कसको पसलमा आउने?
सानीको पसलमा आउने, भिडियो भिडियो अन गर्नु भएको रहेछ।
सानीको पसलमा आउने, सानीको पसलमा टक्क आउने। यहाँ सब्जी यहाँ के के चाहिन्छ सुपथ मूल्यमा होइन त। के गरेको?
यत्रो काटेको कि।
ए ठुलै काटेर रहेछ नि।
हजुर।
ओठमा काट्यो,
एउटा टाँगा लगाएको छ।
एउटा टाँका लगाए।
ल।
अरू
नमस्ते सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा। आजको भ्लग विशेष रहनेछ यात्रा गाउँको। र म यात्रा चाहिँ किन गर्दैछु भनेदेखि उहाँ चाहिँ मेरो भान्जाको बिहे छ र बिहे चाहिँ मेरो भान्जाको रहेको छ र म चाहिँ अब यात्रा गर्दैछु बिहेको लागि। बिहेमा सरिक हुन जानको लागि निम्तो आएको छ भान्जाको तर्फबाट, भान्जाको फ्यामिलीको तर्फबाट। र म चाहिँ बाइकमा जाँदैछु र मेरो फ्यामिलीहरू चाहिँ गाडीमा जान्छ र बिच बाटोबाट मेरो बाबा मम्मी पनि जानुहुन्छ होला सायद, होइन। त्यही हो, पहिला चाहिँ गएर फ्यामिलीलाई भेटौँ, फ्यामिलीलाई भन्नाले मेरो बाबा र मम्मीलाई भेटौँ, अनि त्यसपछि त्यहाँबाट अनि त्यसपछि भ्लग निरन्तर रहनेछ। र भ्लग अलिकति लामो भएमा चाहिँ बिहेको चाहिँ सायद पार्ट टूमा आउन सक्छ, पार्ट टूमा आउन सक्छ। सो गाइज अब चाहिँ साथी, सो गाइज अब चाहिँ भ्लग चाहिँ निरन्तर रूपमा ननस्टप हेर्नु होला, ननस्टप हेर्नु होला। सब्सक्राइब गर्न बाँकी हुनेले सब्सक्राइब गरिदिनु होला, हेर्दै जानु होला।
गोर्खा 19 किलोमिटर बाँकी छ यहाँबाट। तर म चाहिँ गोर्खा बजार जानु पर्दैन, सो म चाहिँ 12 किलो भन्ने ठाउँबाट चाहिँ छुट्टिनु पर्छ होइन। ओ my God, यो बाइकमा चाहिँ अलिकति के समस्या छ भनेदेखि चेन स्पकेट अलिकति ड्राई भएपछि चाहिँ चेन नोइज आउने समस्या समथिङ आउँछ। सो चेन अलिकति कडा जस्तो लाग्यो मलाई। सो साथीहरू म चाहिँ अब लगभग 12 किलो आइपुग्न लागिसक्यो। यो 12 किलोको प्रहरी चौकी लगभग आधा किलोमिटर जति होला, त्यति पनि छैन होला। अनि 12 किलोमा चाहिँ म कति किलोमिटर हिँडेछ त म पोखराबाट भन्दाखेरि 96 किलोमिटर लगभगको यात्रा गरिसकेछ मैले होइन पोखराबाट। सो अब 12 किलो चाहिँ आइसक्यो। ल साथीहरू यही हो 12 किलो। यहाँबाट सिधै गयो भने, सिधा मेन रोडै गयो भने चाहिँ गोर्खा बजार, गोर्खा सदरमुकाम। हामी चाहिँ गोर्खा सदरमुकाम जानु पर्दैन, हाम्रो चाहिँ वे यतातिर हुन्छ। सो यो चाहिँ 12 किलो चोक। तिनजना चाहिँ पछाडि चाहिँ छोरी र बुढी छ होइन। 12 किलोमा चाहिँ मैले सामान अघि झारिसकेँ होइन, 12 किलोमा सामान झारिसकेँ। अब चाहिँ म खाना खानालाई चाहिँ 14 किलो घरमा जाँदैछु। यहाँ त्रिपल लोड मैले बाइक चलाइराखेको छु र अब हामीले 12 किलो चाहिँ मैले अहिलेसम्म कभर गरिसक्यो। र अब चाहिँ 13 किलो भन्ने ठाउँ आउँछ, 13 किलोबाट 1 किलोमिटर माथि हो। त्यहाँ चाहिँ टक्क लाएर अब खाना खाने। अनि खाना खाइसकेपछि अनि त्यहाँबाट बुढी र छोरी चाहिँ अब मैले ट्याक्सीलाई कुरा गरिसकेको छु। ट्याक्सीले चाहिँ 2500मा लान्छु भन्ने कुरा गरिराखेको छ घरसम्मै गाउँमा। अनि सो तिनीहरू चाहिँ ट्याक्सीमा जान्छ र म चाहिँ अनि बिस्तारै सर बाइकमा जान्छु। ल यो हेर्नु होला साथीहरू, यो चाहिँ 13 किलो बजार। 13 किलो बजारमा पहिला चाहिँ एकदम खचाखच मान्छे हुन्थ्यो भने अहिले चाहिँ अब त्यति साह्रै मान्छे हुँदैन, किनकि यहाँ चाहिँ अब पहिला हिँड्ने बाटो यहीँबाट होइन, पहिला चाहिँ मोटरको बाटो 13 किलोसम्म मात्रै हुन्थ्यो। अनि अहिले चाहिँ तपाईँको गाउँ गाउँसम्म अब मोटरको बाटो पुगेपछि चाहिँ के भयो भन्दाखेरि अब सबैजना अब गाडी लिएर अब गाउँ गाउँमै जाने भयो। त्यही कारणले चाहिँ अहिले त्यति साह्रै भिड हुँदैन। सो म चाहिँ बाइक पार्किङ गरेँ यहाँ, घर चाहिँ अलिकति माथि छ। सो बाटो क्रस गरेर चाहिँ स्टेप चढ्नुपर्छ। माइजू सन्चै हुनुहुन्छ? भात खानुभयो? खोइ त मामा
मामा बिरामी भयो, सुतिरहनु भयो।
कहाँ भित्र?
घरबेटी बाबामा छैन?
ए बाटा गएको सङ्गति कहिले आउने हो?
ए कहाँ गयो?
लाज भन्दा मान्दैन। आउनु होइन? तल 12 किलोतिर कता हो? टाइम लाग्छ? लाग्छ होला नि।
सो म चाहिँ घरमा आइसकेँ अहिले। यहाँ एकदम उकालो चढेर चाहिँ स्याहाँ स्याहाँ भइरहेको छ। ओ my God, थाक्यो नि त। सो हाम्रो घर चाहिँ यही हो साथीहरू, टक्क 14 किलोको सर हेर्नु होला। यहाँ ठ्याक्क रोड चाहिँ हाइवे रोड यहाँ तल, अनि यहाँबाट सर गयो भने गोर्खा बजार, गोर्खा बजार त्यस्तै लगभग 9-10 किलोमिटरको टाढामा पर्छ। र अब खानासाना खाइसकेपछि एकछिनपछि हामी 12 किलोबाट माथि गाउँतिर जान्छौँ। गाउँ जाँदाखेरि चाहिँ ट्याक्सी एकजना भाइलाई मैले, यहीँको स्थानीय भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले ट्याक्सीको लागि भनेको छु। र ट्याक्सी चाहिँ किन जानु पऱ्यो भन्दाखेरि बसमा पनि गइन्थ्यो होइन, तर के छ भने मैले सामान अलिकति त्यो कुखुराको त्यो बार कभर गर्नको लागि चाहिँ मैले तारको जाली लिएर आएको थिएँ। त्यो जाली चाहिँ लगभग अलिकति हेभी छ, 25-26 किलो वेटको छ। त्यो चाहिँ कस्तो भने ट्याक्सीमा हालेर टक्क लिएर जानुपर्ने हुन्छ। त्यही कारणले चाहिँ ट्याक्सी नै रिजर्भ गर्नुपर्ने भयो होइन। त्यही कारणले चाहिँ अब खानासाना खाइसकेपछि ट्याक्सीमा जाँदैछौँ हामी।
सो साथीहरू, म चाहिँ यहाँ घरमा आएको थिएँ। घरमा आउँदा त बुवा नै नरहेछ। अनि त्यसपछि फोन गरेँ। फोन गर्दाखेरि एकजना दाइले उठाउनु भयो र बुवा चाहिँ उहाँ उता चर्चमा जाँदाखेरि चाहिँ पिसाब फेर्न जाँदाखेरि चाहिँ लड्नु भएछ र लडेर चाहिँ त्यही त होइन, बुढो मान्छे होइन, अब लड्नु भएछ र लडेर चाहिँ ओठमा काटेछ। अनि ओठमा काटेर चाहिँ अनि त्यसपछि उपचार गर्दो रहेछ, टाँका लगाउँदो रहेछ। एकजना दाइले चाहिँ त्यहीँको नजिकैको स्थानीय एकजना दाइले चाहिँ उहाँलाई चाहिँ उद्धार गरेर चाहिँ हेल्थ पोस्टमा लानुभएको रहेछ। अनि त्यसपछि म हत्तनपत्त के भयो भनेर अनि म गएर चाहिँ हेल्थ पोस्टमा गएर हेर्दैछु र के
यहाँ 11 किलोको हेल्थ पोस्टमा आइपुगेँ। बहिनी, त्यहाँ एकजना बुवा लडेर आएछ भन्नुभएको थियो नि, कहाँ लडेको खै?
म हेल्थ पोस्टमा टाका ला
कहाँ लड्यो खै? खै देखाउनु त,
दुई तिनवटा।
कहीँ चोट लागेको छैन?
यही
बाबा धेरै नबोल्नु, धेरै नबोल्नु।
ल्वाङ्ग टोक्यो।
अनि किन एक्लै हिँड्या त नि, हिँड्न नसक्दा पनि कस्तो भयो सर? अब उहाँलाई लान
हजुर भयो रे, एकछिन औषधि हालिदिन्छु भन्नुभएको छ।
हजुर, अब कान सुन्दैन, नयन घरबाट नजा भन्दाखेरि मान्दैन बुढो मान्छे।
गइरह्यो। हजुर बुढो मान्छे नहिँडे नि हुन्छ अब।
अब आमाले नजा भन्दा भन्दै अब हिँडेको अरे, अब के गर्ने?
जाऊँ उता जाऊँ, औषधि हिँड्नु औषधि।
यता आउनु, अब औषधि हाल्ने। ल साथीहरू हेर्नु, बुवालाई चाहिँ अब ओठमा मजाले काटेको रहेछ। अब बाइकमा जान सक्छ?
सक्छ।
ल जाउँ, ल जाउँ, ल बस्नु बस्नु, यहाँ बस्नु रे यहाँ। सो बुवालाई चाहिँ यहाँ हेल्थ पोस्टबाट चाहिँ ऊ भइसक्यो, टाँका साका लगाएर रेडी भइसक्यो। अनि यहाँ लडेर चाहिँ उहाँ हाम्रो दाइले चाहिँ सहयोग गर्नुभएको रहेछ। उहाँ हाम्रो दाइ हुनुहुन्छ, दाइको शुभ नाम
मेरो बाबुराम परियार।
बाबुराम परियार। उहाँ दाइ कहाँ जानुभएको रहेछ, उहाँ दाइ कहाँ जाँदाखेरि चाहिँ अनि बुवाले चाहिँ उहाँ दाइले चाहिँ लिएर आउनु भएर चाहिँ सहयोग गरिदिनु भयो।
धन्यवाद कान्छा। पोखराबाट आएको छोरा हो। हजुर ए छोरा हवस् हुन्छ।
ल धन्यवाद है दाइ। सो म चाहिँ यहाँ बुवालाई हेल्थ पोस्टबाट लिएर आएर माथि घर ल्याउँदैछु। अनि ल यस्तो छ, हिँड्न त हिँड्छ बुढो, तर के गर्ने कहिलेकाहीँ अब त्यही त हो नि, उमेर पुगिसकेपछि अब हात खुट्टाले काम गर्न छोड्छ होइन, काम गर्दैन। अनि त्यही कारणले अब यस्तो भएर रहेछ क्या खास। त्यहाँ बुवा चाहिँ चर्चमा त्यहाँ उहाँहरूको सङ्गतिमा चाहिँ उहाँ प्रार्थना गर्नु जानुभएको रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ पिसाबले चापेछ, पिसाबले चापेर चाहिँ यसो उ गर्न जाँदाखेरि पिसाब फेर्न जाँदाखेरि चाहिँ चिप्लेर चाहिँ लडेर चाहिँ मुखमा ठोक्या रहेछ कि, कारण त्यही हो। ल अलिका बाजे आयो, बाजे लिन आयो। सो बुवाले चाहिँ हेरेँ यहाँनिर ओठमा,
बाजे
बाजे हेर त के भयो चाहिँ।
आउनु भित्र बाजे। कहाँको अनि कहाँ अहिले जानुपर्छ त नि तपाईँलाई, नजानु भन्दा भन्दै जाने।
बाजे नाति भेट भयो,
जा भित्र।
बाजे नातिनीको भेट।
स्या स्या भइरहनु भएको छ।
कहाँनिर काटिसकेर
ओठमै ठ्याक्कै ओठमै काटेर रहेछ।
ओठमै यसरी घोप्टोरी लडिसक्यो क्या हो।
अँ यसो चिप्ले पिसाब फेर्न जाँदाखेरि लडेछ कि।
टोइलेट जाँदा भनिरहेको थिएँ मैले। ओठमा काट्यो मामा?
यहाँ नाकमा नि लगाउनु।
है नाकमा नि काटेछ।
एउटा टाँगा लगायो।
अनि एक्लै किन
गङ्गा यही ठोक्किनु गएको क्या, यो ठोक्किनु गएको।
अनि एक्लै किन जानु भएको त नि?
त्यता नि
नजानु भन्दा भन्दै तपाईँलाई जानुपर्ने।
जानुपर्छ नि।
भित्र आउनु भएको।
खोइ आमा, खै आमा कता?
माथि के
सो साथीहरू, म चाहिँ अब यहाँ घरबाट खानासाना खाएँ होइन। खानासाना खाइसकेपछि अब गाउँतिरको यात्रा हुँदैछ। गाउँतिर चाहिँ अब हामी हाम्रो होल फ्यामिली जाँदैछौँ। खाना खायो अनि त्यसपछि बुवाको चाहिँ अब बुवा चाहिँ जान्न कि भन्ने कुरो भइरहेको थियो, तर बुवाले चाहिँ होइन म आजै जान्छु भनेर जिद गर्नुभयो। र बुवासँगै आमा अनि त्यसपछि अनि ट्याक्सीमा मेरो बुढी र मेरो पछाडि चाहिँ मेरो छोरी छ। र अब हामी यहाँ 14 किलोबाट निस्किसक्यौँ। 14 किलोबाट निस्केपछि अनि 12 किलोमा चाहिँ हामीले त्यहाँ झोलाहरू राखेका छौँ, सामानहरू छ होइन। अनि त्यसपछि अनि ट्याक्सीमा चाहिँ लोड गरेर अनि सर र गाउँतिर लाग्छौँ। झोलाहरू लोड गरेर चाहिँ टक्क लाएर ल त
बाउलाई बोकेर आउनुपर्छ त।
अब बाबुै जाने भन्न थाल्यो। अब के भन्छ नि,
आँखा रातो भएको त के भयो धुलोले?
मेरो आँखा रातो भएको चाहिँ अब अहिले चाडपर्व छ, चाडपर्व छ अहिले।
क्यामेरा के खुट्टा थिच्दै हिँड्ने हो
अनि अघि त्यहाँ नजा भन्दाखेरि नखा भन्दाखेरि एक बोतल दियो, अनि एक बोतल खाइदिएको त आँखा रातो भइहाल्यो।
धेरै खाएर? खै
त्यहाँभित्र हेर्न झोला कता हो,
ऊ त्यहाँ होला नि, ऊ त्यहाँ हाल्दै
त्यो ऊ त भित्र पनि छ झोला।
त्यो बोराको माथि हाल्नु भाइ।
सो यहाँ चाहिँ सामानहरू छ टक्क लाएर। अब जाली खै बाबु अलिकति उठाउँ त, यो निकाल्नु पऱ्यो। त्यो चाहिँ हालौँ।
त्यसरी गरेको हो
25 किलो सो बाल्नुपर्छ है भाइ,
अलि एक पछाडि तान्ने त होइन, पछाडि तान्ने
पछाडि अझ तान्ने
के देखिने अलिकति भन्नु
धकाल्ने। ल यो एउटा, यो त हल्का जर्किन, खाली जर्किन हो यो।
के छ तपाईँको त्यहाँ?
सो लोड भइसक्यो। कता आयो खोल्ने? ओके ल एउटा त ऊमा काखमा लिन, एउटा त काखमा लि,
यता के आएको हौ नानी? अँ नानी एउटा यो चाहिँ मान्छे धेरै छ नि, यो चाहिँ माथि
काखमा लिने। त्यो झोला मैले बोक्ने कि तैँले बोक्छस्? त्यसो भए गाडीमा हालिदिउँ नि त।
हालिदिनु त।
निशा यो पनि हालिदिउँ है,
बुझीलाई दिनु त, बुझीलाई
बुझ्यो यो समात्नु। ओके झोला किन बेकार उ गरेर राख्ने होइन, गाडीले बोक्ने भएपछि। सो साथीहरू गाडीमा सामान सब लोड भइसक्यो। अब बजु यहाँ बाजे बा टेप टालेन, रगत त आएको छैन नि, रगत आएको छैन नि।
फुत्काएर नि खाली खाली
ल ल ल हिँड्नु, हामी बाइकमा आउँछ है। ल ल ल धन्यवाद बहिनी झोला राखिदिनु भएकोमा, अनि ट्याक्सीको नम्बर पनि दिनुभएकोमा। अनि 12 किलोमा आयो भने तरकारी किन्न सिधै कहाँ आउने रे?
कसलाई सोध्ने त मलाई?
अँ तिमीलाई सर
म 12 किलोमा आउने बहिनी भनेको।
12 किलोको पसलमा टक्क आउने, यहाँ सब्जी यहाँ के के चाहिन्छ सुपथ मूल्यमा होइन त? अँ सुपथ मूल्यमा टक्क आउने। मान्छे पनि राम्री छ,
कति लान्छौ?
हँसिलो दाँत देखाउँछ हाँस्दाखेरि। ऊ हाँस्यो, ऊ हाँस्दाखेरि दाँत देखाउँछ।
यो 160 50मा हालिदिन्छु।
बाटोमा यहाँ आउँदै थिएँ, यहाँ चाहिँ मन्दिरमा चाहिँ के हो गरेको भाइ यो पञ्चबली?
व्रतबन्ध हजुर।
ए व्रतबन्ध मन्दिरमा गर्ने हो?
होइन, घरमा गरेको, मन्दिर घुमाउन ल्याएको।
ए
अब काशी पठाउन लागेको कि व्रतलाई।
अँ ओके ओके ल। सो साथीहरू, यो चाहिँ यो जुन मन्दिर हो यो चाहिँ हो एकदम शक्तिशाली मन्दिर। हुन त योभन्दा अगाडिको भ्लगमा पनि मैले भनिसकेको थिएँ होइन। यो चाहिँ शक्तिशाली मन्दिर, गाडीले के अरे डोजरले उ गर्न खोज्दा पनि भत्काउन नसकेको चाहिँ ढुङ्गा, अनि त्यहाँ चाहिँ टक्क मन्दिर बनाएर चाहिँ टक्क एउटा मन्दिरको रूपमा चाहिँ पूजा गरिन्छ। यो चाहिँ टक्क हाम्रो बाटोमा पर्दछ जाँदाखेरि। सो हाम्रो गाउँ नजिक नजिक आइपुग्यो, लगभग आइपुग्ने अवस्थामा छ। यहाँ चाहिँ नयाँ बजार आइपुग्न लाग्यो, अब अलिकति बाँकी छ। आउँदै यार। अनि के छ अरू हालखबर?
ठिक छ।
पसल खुल्लै छ?
म जानु घर
माथि हो पसलै?
छोडिदिइसकेँ पसल
यसमा चाहिँ हामी कहाँ त्यो होमस्टेहरू सञ्चालन छ कि छैन?
छ।
यसो गोराहरू आयो भने पठाउनु मिल्छ? के छ एक नाइटको लजिङ फुडिङ अनि प्लस खानासाना हो कि कसरी लिने गर्ने
नर्मल छ, खासै त्यो छैन।
हो?
आउनु नै हेर्नुलाई।
अहिले त भ्याउँदैन, भोलितिर।
अन्त होइन, आएको बेलामा आएको।
अँ त्यहाँ एउटा गोरा अस्ति भच्चे गएको थियो, त्यहाँबाट अनि हाम्रो गाउँ हुँदै आएको थियो भन्थ्यो, अनि बाटो पत्ता नलागेर उतैबाट गएछ।
ए
अनि मैले भनेको हाम्रो गाउँमा पनि छ होमस्टे, हाम्रो एकजना भाइले चलाउँछ भन्दै थिएँ मैले।
हजुर, हुन्छ
यसो आयो भने म रेकमेन्ड गरिदिन्छु है।
हुन्छ, आउनु नि भोलितिर यसो कफी खानु
ल के छ हाम्रो ऊ गुगलहरूमा राखेको छ?
राखेको होइन, फेसबुकमा चाहिँ खोलेको कि।
फेसबुकहरूमा पनि छैन? फेसबुक के छ नाम? सिरान्चोक होमस्टे। ए ओके ल ओके।
बनाउँदैछ बिस्तारै, अब बिस्तारै।
ए ल दाइ नमस्कार।
तिमी केही नि खान किन आइरहेको बेकारमा?
हजुर,
मम्मीलाई पठाउनु पर्छ।
मम्मी आउनु भएको।
अब यहाँ रोस्ट बन्दैन, पनिर बन्दैन, सेलरोटी चाहिँ मन पर्ला होला।
अँ सेलरोटी बन्छ नि।
एउटा खाएर भरि।
सो ओके, हाम्रो गाउँको यो चाहिँ नयाँ बजार भन्ने ठाउँ। सो म चाहिँ यहाँ नयाँ बजारमा ल्यान्ड भइसक्यो। अनि त्यसपछि यो पसल चाहिँ हाम्रो साडु दाइको सर र अनि त्यही हो साथीहरू, भिडियो चाहिँ निरन्तर हुनेछ। सो फाइनली साथीहरू, हामी चाहिँ यहाँ गाउँ घरमा आइसकेको छौँ र घरमा चाहिँ टक्क लाएर यस्तो सर लाएर गाउँ घरको नजारा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रक्सी पारिसकेको हो कि पार्दै हो यो? यो मेरो विचारमा पार्दै होला, पार्दैछ। अनि त्यसपछि टक्क यहाँ ठुलो गरामा चाहिँ त्यहाँ गोरु जोत्ने काम हुँदैछ, टक्क लाएर गोरु जोत्ने काम हुँदैछ। अनि यहाँ चाहिँ यी टक्क अब पोका पुन्द्रीहरू हामीले बिसाइसकेको अवस्था छ कि मैले लिएर आएको यो सुन्तला बार्नको लागि। अनि त्यसपछि यहाँ चाहिँ छ यी जर्किनहरू यताउति। अनि टक्क लाएर यहाँ आमा छोरी रेस गर्दैछ र यहाँ त्यो छोरीले पनि भ्लग गर्दैछ। अनि त्यसपछि यी हाम्रो पोका पुन्द्रीहरू यहाँ रेडी भइसकेको, पोका पुन्द्रीहरू यहाँ सबै बिसाइसकेको अवस्था छ। अनि त्यही हो साथीहरू, अब चाहिँ निरन्तर भिडियो चाहिँ अब मैले भनिसकेँ अघि नै, भिडियो चाहिँ लामो भयो भने पार्ट टूमा चाहिँ अब बेको, अब पार्ट टूमा बेको हाल्नुपर्छ है।
अनि काइली आन्टी चाहिँ यहाँ बुजु चाहिँ।